Welcome back to my channel once again साथीहरू, this is Kiran Pun and watching Koz vlog. Okay, so अब ढिला नगरिकन हामी चाहिँ भर्खरै अब ठुलियाको घरबाट चाहिँ हामी चाहिँ एकछिन बसेर हामी आइसकेका छौँ। सो अब हामी चाहिँ जानेछौँ सिधै directly we are going towards our not our my ससुरालतिर जाँदैछौँ हामी है साथीहरू। सो हामी यहाँ छौँ है, ज्वाइँहरू यहाँ हुनुहुन्छ। सो अब नानीहरू यहाँ छन् है पारिपट्टि। सो हामी अब यहाँबाट सिधै जान्छौँ ससुरालतिर। बाटो चाहिँ एकदम अप्ठ्यारो छ भन्ने कुरा सुनिरहेको छु मैले है।
यसलाई पनि हाई गरिदिउ।
हेरौँ अब, हाई भनिदिनुहोस्। ओके, सो हाम्रो यहाँ बाइक छवटा बाइक छ है, अनि यहाँ चाहिँ स्कुटर छ है। अब यो स्कुटर चाहिँ मैले चलाउनु लागिरहेको छु है। बाटो कस्तो छ हेरौँ है, कति ठाउँ पल्टिने के छ, अब जस एडभेन्चर हुन्छ हेरौँ। अब यो अफरोडमा चाहिँ यो स्कुटीले कतिको चाहिँ काम गर्छ भन्ने कुरा चाहिँ हेरौँ भनेर चाहिँ म यसो अब यसलाई चाहिँ अवलोकन गर्न लागेको छु, एक्सपिरियन्स गर्न लागेको छु साथीहरू। सो यहीहरू हेर्नु होला साथीहरू, हामी ढिलो नगरिकन यो च्यानललाई लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सनु होला साथीहरू। ढिलो नगरिकन आजको भिडियोलाई चाहिँ सुरु गरौँ। ओके साथीहरू, ल साथीहरू अब हामी चाहिँ लचोरबाट जान लागेको अवस्था है। ल हामी अगाडि जान्छौँ है, ओइ हामी अगाडि जान्छौँ है। है ल पछाडि जानुहोस् त, बाइकले हामी भेटिहाल्नुहुन्छ घर हामीलाई। ल hello, welcome back to my channel once again, this is Kiran Poni and you are watching Koz vlog. र आज हामी धेरै पछि म चाहिँ आज यो अफरोड बाटोमा चाहिँ म स्लो मोसनमा जाँदैछु। केमा भन्दाखेरि हाम्रो यो स्कुटीमा जाँदैछु साथीहरू। आज म चेक गर्न गइरहेको छु स्कुटीले चाहिँ कतिको चाहिँ धमाका दिन्छ है यो अफरोड बाटोमा। हेरौँ है, बाटो चाहिँ एकदम अफरोड बिग्रिएको छ भन्ने सुन्थेँ होइन। अब हाम्रो ससुराबाले पनि उताबाट आउनुहोस्, रोतमातिर आउनुहोस्, बाटो अप्ठ्यारो छ भन्ने भन्नुभएको थियो। तर हामी चाहिँ आज यहीँबाट जाँदैछौँ साथीहरू, किन भन्दाखेरि बिस्तारै जाने भन्ने कुरा छ है। अब यति स्कुटरले तानेन भने चाहिँ त्यो अनुसारले हामीले चाहिँ पछाडिकालाई मैले ओह्रालेर चाहिँ लाने भन्ने कुरा छ। सो अब हामी जाँदैछौँ कहाँ भन्दाखेरि पोचिङ खोला होइन सर, हामी जाँदैछौँ स्कुटरमा है। जोइहरू पछाडि चाहिँ मेरो बाइकमा हुनुहुन्छ। सो अब हामी जाँदैछौँ सर लाएर है। हेरौँ अब आज मैले चाहिँ टेस्ट गर्न खोजेको के हो भन्दाखेरि यो स्कुटर चाहिँ के हाम्रो यो अफरोडमा चाहिँ वर्थ it छ कि छैन, वर्थ it भनेको चाहिँ किन्नलाई चाहिँ चलाउनको लागि चाहिँ राम्रो छ कि छैन भन्ने कुराहरू बुझ्नको लागि चाहिँ म चाहिँ यो ट्राई गर्दैछु है। के भयो पछाडि पनि यसो हेर्ने गर है, किन भन्दा हरन बजिरहनु भयो, त्यही कारणले गर्दाखेरि के पानी चाहिँ पर्न लागेको अवस्था जस्तो लाग्यो साथीहरू मलाई। पानी पऱ्यो भने त यो बाटोमा चाहिँ हामी चाहिँ हालत खराब चाहिँ हुन्छ साथीहरू, किन भन्दाखेरि यस्तो ओह्रालै ओह्रालो बाटो छ साथीहरू। म चाहिँ आज रिस्क लिएर हिँड्दैछु है साथीहरू, हेर्नु होला है। यो बाटो चाहिँ अप्ठ्यारो छ है, त्यस कारणले गर्दाखेरि म चाहिँ आज थोरै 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 खाले हिँड्दैछु है। अब हेरौँ किन थोरै खाले गइन्छु है। अब पछाडिपट्टि चाहिँ हाम्रो ज्वाइँहरू आउँदै हुनुहुन्छ र यो स्कुटरमा म पहिलोचोटि हो सायद है अफरोड है, अरूबाट त म चलाएँ मैले होइन राम्रो पिच बाटोमा चाहिँ, तर यो अफरोडमा चाहिँ मैले चलाएको अवस्थाहरू थिएन। सो आज म चाहिँ ट्राई गर्दैछु अफरोडमा है। सो हेरौँ कस्तो खालको हुन्छ भन्ने कुराहरू चाहिँ अब हेर्दैछु म है। सो गाइज हाम्रो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अब हामी चाहिँ कहाँ छौँ त भन्दाखेरि हामी चाहिँ सिधै अब यहाँबाट हिउँ खोला झर्ने होइन हिमा। ल यसो माथि तानिदिएको केटालाई अब ठार खोला पुगिन्छ, ठार खोला पछि हिउँ खोला पुगिन्छ। हामी चाहिँ भर्खरै दिदीहरूको घरमा चाहिँ गएर यसो होइन बसेर एकछिन बसेर आइयो है। सो अब यो ओह्रालोमा चाहिँ कस्तो हुँदैछ भन्दाखेरि अलि चाहिँ गाह्रो गाह्रो चाहिँ हुन खोज्दो रहेछ है हामीलाई, तर म चाहिँ लगाएको छु है, लगाएको छु म एकदम तरिकाले जाम्ला भनेको छु है। हिमाल माथि बस्न। सो त्यसलाई गाह्रो भएछ कि के एमा ए भन्नाले ए बाइकमा बस्ने बानी परेको, यसमा चाहिँ अलिक गाह्रो हुनेछ भनेको। अब यसमा चाहिँ अलिकति यसलाई चाहिँ ख्याल गर्नुपर्छ होइन। सिट दह्रो पनि कसरी गरौँ त, अनि यो त अलिकति गाह्रो हुने रहेछ कि, किनभने म पहिलोचोटि अब अफरोडमा चाहिँ पहिलोचोटि चलाउँदैछु नि त बाइक, यो स्कुटर स्कुटी नि, त्यही भएर के। वा क्या तान्त यार। तर यो के हुन्छ त भन्दा साथीहरू, राइट ब्रेक भनेको अगाडिको, त्यसपछि लेफ्ट ब्रेक भनेको चाहिँ अगाडि पछाडि दुवै डबल सस्पेन्सन लाग्दो रहेछ। तर पनि कस्तो हुँदो रहेछ भन्दाखेरि ओह्रालोमा त पुरै न्युट्रल हो नि त साथीहरू, अब बाइकहरू त छैन, घच कि घच जाँदो रहेछ यार। यहीँबाट मेरो हालत बिग्रिला जस्तो लाग्छ मलाई। होइन छेउबाट हाल्ने चाहिँ होइन कहिले नि, छेउबाट नहाल्नु होला भन्ने है, उता पछाडि छेउबाट नहाल्नु भने। ल हामी जाने चाहिँ पारी हो, बाटो चाहिँ अब छ। मेरो जुत्ता चाहिँ म आएका छौँ। ओहो जुत्ताको छोडिदिउँ कुराकानी।
ए बाटो चाहिँ अफरोडै होला जस्तो है लास्ट चाहिँ। मेरो जुत्ता चाहिँ गयो यार अब। ल मलाई छोपै राम्रोसँग, मलाई राम्रो छोपै चाहिँ। माछ त आएको छ तान्नु परेको पछाडि। अँ झर त झर त। अँ हो, पछि तान त पछि तान्दैन बाइक। हजुर अँ म चाहिँ हानिदिन्छु कि होइन, छेउबाट नहान, रिक्स नलिने। तान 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 अझै तान तान तान। ल भयो छँदै। ल साथीहरू चाहिँ मैले ओह्रालिसकेको छु है। बाटो चाहिँ यार लास्टै राम्रो छ नि बाटो। मैले त मेरो बाइक सोचेर त बिचमा हाल्नु लाग्यो कि, ठोकिदिन्छ हो त्यो ठोकिन्छ कि। कस्तो बसेको है यहाँ तिमीहरू। ल हामी जाने पारिपट्टि हो है, पारिपट्टि जानमा जाने हो। बाटो अब यहाँ यस्तो छ कर, अब त्यो उकालोमा त स्टोरलाई तान्दिनँ जस्तो लाग्छ मलाई। ल हामी चाहिँ आइसकेको अवस्था है। छ कर मैले अब स्कुटर चलाउँ तँलाई सर्ट भिडियो ल्याऊँ त यार। ल रक्षा गरे भगवान् रक्षा गरे, पानी नपरे। यहाँ कस्तो छ भन्ने कुरो मलाई अरू। ल हामी चाहिँ ठाडो खोला आइसकेको अवस्था है। यहाँको बाटो कस्तो छ जस्तो लाग्छ मलाई फेरि। ल यहाँ पनि ओर्लीमा होइन चलाउँदिनँ। यहाँ पनि यस्तो छ कि गोरेटो बाटो छैन, त्यो रिक्स नलिने के। तपाईँले त बाइक त लैन्छ होला, बाइक त मैले लान्छु लान्छु, तपाईँले कस्तो गर्नुहुन्छ? सक्नुहुन्छ नि बिचबाट हिमा भयो, बिचबाट नहिँड्न, बाटोले झार्न भयो नि बाटो हिमा। ल हामी चाहिँ म यहाँ लिएर रोकेको छु, किन भन्दाखेरि बाटो अलिकति अप्ठ्यारो रहेछ है। सो म यहाँ आएर रोकेको छु साथीहरू, हेर्नुहोस् उता आउँदै हुनुहुन्छ है। ल कुन्टै कुन्टा छ क्या बाटो, बाइक त लिएर आउनु सकिन्छ, त्यसलाई अलिकति गाह्रो हुन्छ, स्कुटरलाई चाहिँ गाह्रो हुन्छ कि, त्यही भएर। ल चाहिँ अलिक अप्ठ्यारो भएर पछाडि आउँदैछन् है। सो ए बाटो चाहिँ अब स्योर कस्तो रहेछ भन्दा लिक मात्रै रहेछ बाटोमा है। सो हामी जाने ठाउँ भनेको चाहिँ पारी हो, हेर्नुहोस् सिधै पर्पेन्डिकुलर अगाडि हेर्नु होला, पारीको जुन गाउँ सर बसेको गाउँ जाने हामी घुम्दाखेरि चाहिँ यता र पुरै त्यो डाँडा घुम्दै जानुपर्छ। अब यहाँ चाहिँ अलिकति यो हेर्नु बाटोको अवस्था हेर्नुहोस् कस्तो छ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ मैले ओह्रालेको होइन, रिक्सा लिनुहुन्न। सो बाइकमा भए त म त आनन्दले निकालिदिन्थेँ, चारजना भए पनि, तर अहिले स्कुटरमा चाहिँ डर लाग्यो होइन। सो रिक्स नलिउँ भनेर है यिनीहरूलाई चाहिँ म हिँडालेको, आउँदैछन् है, त्यही भएर ठिकै छ। ल कस्तो छ त बाटो, कस्तो लाग्यो? ल बाबुलाई र हिमालाई चाहिँ जोसँग राखियो स्कुटरमा, बिस्तारै बिस्तारै जानुहुन्छ। उहाँको फेरि खुट्टा लामो छ नि त, उहाँलाई ट्याक्कै हुन्छ। म बाइक त फेरि जुन ठाउँमा अड्काइदिन्छु मैले त छ मलाई बाइक त मैले मेरो त अब आनन्द छ क्या, म त बानी परेछ बाइकमा होइन, के टेन्सन नगर मसँग त। ल अब जोहरूलाई चाहिँ स्कुटरमा हालियो अगाडि होइन, त्यसै हामी चाहिँ बाइकमा छौँ। डेभिड अगाडि मसँग बस्न नपाएर रोएको छ, त्यसै अनि उहाँलाई फेरि स्कुटर बाहिर परेको नि त पारेको फेरि, त्यही भएर हो कि। हामी चाहिँ झर्दैछौँ है। गोरु त चम्किन नि होइन, बाटो फेरि यस्तै बिग्रिरहेको रहेछ कि यहाँ फेरि, ठाउँै भएन कि फेरि यार। त लानु भएछ यार। ल हाम्रो चाहिँ यहाँ चाहिँ लिक अप्ठ्यारो भयो कि, त्यही भएर हामीले चाहिँ रोकेर फेरि तानेर लिकमा हाल्न थालेको है। हजुर हजुर, हामी आउँदै बाटो चाहिँ खत्तम रहेछ है। अब स्कुटी त लानु भएको छ अहिले यार, ठिक छ के भएन त्यो, त्यही भएर म चाहिँ आफ्नो आफ्नो हुन त उहाँलाई यस्तो छ कि उहाँलाई अब खुट्टा पुग्छ उहाँको। ल बसेस् है बाटो होइन, ठोकेर के हुन्न, हाम्रो फलाम छ सबै। ल यो सम्म गाउँ हामी फाइनली आइसकेको अवस्था है साथीहरू। तर जोइलाई मान्नै पर्छ यार, त्यस्तो स्कुटर पनि हालेन हाल्न त यार। अब यहाँ तान्छ तान्दैन भन्ने कुरा हो है, हेरौँ अब हाम्रो बाइकले तान्छ स्कुटीले के, यति चाहिँ कम थाहा रहेछ तल थाहा छैन अझै। ए कस्तो हाम्रो त बिस्तार चलाए पनि हाम्रो तान्छ फेरि यार। मैले चारजना चलाउँछु यहाँ, तल थाहा छ, डेभिड, जेनिसा, म, हिमा अनि झोला, बुझ्नुहोस्। सो अब यहाँबाट जाँदै हुनुहुन्छ जोइ चाहिँ, अब हेरौँ यो उकालो छ कि त्यसको यो उकालो तान्छ जान्दैन भन्ने कुरा हो क्या। उहाँहरूले गर्दाखेरि नाति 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 के दिन्छ त्यो, किनभने हाम्रो बाइकले त आनन्दले तान्छ, उहाँहरूको हामी लक्तारमा आयौँ नि, उहाँको लक्तारमा आयौँ नि, त्यही भएर हामीलाई गाह्रो भएको कि पिकअप, तर उहाँलाई अगाडि जानु दिनु पऱ्यो। यहाँ अझ यहाँ रोक्नु होला, यहाँ रोक्नु रोक्नु, यहाँ त मैले रोक्छु पार्टीलाई, रोक्नु रोक्नु। यहाँ चाहिँ अब गाह्रो छ क्या, ताने तान्न त तपाईँले गर्दाखेरि हाम्रो बढी प्रेसर पऱ्यो बाइकले, किनभने हामी पछाडि आएको थियौँ, वहीँ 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 गर्दै ल्याएँ मैले। ओहो लिनुहोस् माथि, जुत्ता फोहोर हुन्छ भनेर म यस्तो गरिरहेको छु कि कुनार हाल्नु फेरि त्यहाँ फेरि अलि त्यो सक्यो ठोक्किने जस्तो ठाउँ हुनसक्छ त। जरा हामी जरा हामीलाई कुकुर लखाउने यही हो क्या भारती। यहाँ एउटा कुकुर त स्पिड लिएर आएको, कुकुर लहरे त पारी त छ नि भएर पारी तल देखाइन्छ मैले। यो पारी त पारी लहर गएर झ्याप्प ब्रेक लाउँदाखेरि बल्लमा यार त्यो भएछ कि ब्रेक चिप्लिएर पारी कुनामा पुगेको हामी। त्यस्तो ल गरेको क्या हामीलाई बाइकले, कि बाइकले के अरे कुकुरले साइडमा लाग्छ यसलाई हेरे हेरे। ल हामी चाहिँ यहाँ झरनामा आएको छौँ है। यहाँको पोचिङ खोलाको यो सम्पूर्ण एकदमै फेमस झरना हो यो। सबै भन्छ मलाई हाम्रो बाइकले त आनन्दले तान्छ क्या त पछाडि नआउँछ मलाई बेसी छोपै सकेको। ल अब यस्तोमा स्कुटी तान्दा भने चाहिँ हाम्रो बाइकले त आनन्दले तानिदिन्छ कि, यस्तो आनन्दले तान्नु पर्छ यार। मैले भए तान्नु सक्दिनँ जस्तो लाग्छ मलाई यार पार्वती यार, होइन होइन हो रहेछ कि यार। हेर्नु त्यस्तो उकालोमा तान्नु भयो यार। म त यही मलाई यहीँतिर उकालो, यहाँ त के उकालो छ अब छैन, अब त्यही पनि यतै उकालो त उरै उकालो होला र अब यहीँ हो को उकालो भनेको। उहाँहरूले गर्दा हामीलाई पनि गाह्रो भयो कि खास। ल यहाँ चाहिँ अलि बाटो चाहिँ अप्ठ्यारै छ है। हाम्रो फेरि यस्तो छिर्छ हेरी, यो लिकमा हाले चाहिँ कहिले लोटिने फेरि त थाहा छ, यो लिकमा हाल्ने हो भने कहिले लोटिन्न कि बुझिस्। उहाँहरूलाई फेरि त्यो लिकमा हाल्दाखेरि ठोकिन्छ फेरि हेर, त्यो उहाँले माथि चाहिँ हाल्नुपर्छ रिक्स लिएर। ल जो एउटा अगाडि अगाडि हुन्छ, हामी चाहिँ पछाडि छौँ है। सो आजको हाम्रो एडभेन्चर चाहिँ राम्रै भयो है। म चाहिँ स्कुटी टेस्ट गरेँ होइन हाफ बाटोसम्म, त्यसपछि मलाई चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो लाग्यो अनि बहिनी पनि डरा जस्तो लाग्यो होइन जोसँग बस्नु। त्यसपछि हामीले एक्सचेन्ज गरेर चाहिँ अहिले मैले फेरि मेरै बाइक चलाएको छु। त्यसपछि हामी चाहिँ लगभग पुगिसक्यौँ। अब यति माथि चाहिँ हाम्रो मेरो ससुराल हो है साथीहरू। सो अब यहाँ चाहिँ पहिरो गएको रहेछ, त्यस कारणले गर्दा हामी चाहिँ यहाँ बिस्तारै बिस्तारै लग्छौँ। अब बाइकमा त टेन्सन लाग्दैन मलाई, स्कुटरमा चाहिँ अलिक टेन्सन हो, तर जो यो चाहिँ एकदम हेभी चलाउनु भएको छ है। के ये प्याक्का कमाल हे भन्ने कि, तर मैले त सक्दिनँ त्यो, मैले भाइ स्कुटर चलाउनु नसक्ने रहेछु कि पुरै, किन भन्दाखेरि राम्रो चलाउनु भयो क्या उहाँले। ल हामी चाहिँ फाइनली आइसकेको अवस्था है। ल डराउनु भएको रहेछ कि। ल ठिक छ, के भएन, हामी चाहिँ यहाँ आइसकेको अवस्था। साथीहरू है। अब म तपाईँलाई थोरै रिभ्यू गरिदिन्छु है। अब यो स्कुटरको बारेमा है। स्कुटर यहाँ छ, यो पनि हामीले सकुशल लिएर आयौँ है, जोइले लिएर आउनुभयो है आनन्दले। मैले त अलिकति गाह्रो गाह्रो लाग्थ्यो होला सायद मलाई। स्कुटर र यो बाइकको चाहिँ अब मैले चाहिँ यसो रिभ्यू गर्ने हो भने अब अफरोडको लागि चाहिँ बाइकै ठिक हो साथीहरू होइन। अब तान्नको लागि पिकअपको लागि पनि बाइक राम्रो हो होइन, तर स्कुटर पनि ठिकै हो, तर अलि अफरोडको लागि चाहिँ पाङ्रा सानो भएको कारणले गर्दा एकदमै गाह्रो चाहिँ हुँदो रहेछ। र तर अब त्यही हो, त्यो पनि कस्तो हुँदो रहेछ भन्दाखेरि that depends on the rider है। अब जस्तै अब जोइलाई चाहिँ अब यो स्कुटर चलाउने बानी परेछ, उहाँले चाहिँ आनन्दले ल्याइदिनु भयो हेर्नुहोस्, त्यस्तो उकालो पनि तान्दै हेर्नुहोस्। तर त्यही ठाउँमा म भएको भए फेरि के हुन्थ्यो, मैले चाहिँ सायद तनाउन सक्दिनँ जस्तो मलाई लाग्छ है। सो अब दुइटै चाहिँ ठिक छ, तर अफरोडको लागि चाहिँ अलिक बाइक प्राथमिकता लिनुपर्छ जस्तो लाग्छ मलाई है। अब हेर्नु होला साथीहरू, पारिपट्टि डाँडो एकदमै घनिष्ठकार डाँडो छ है, अफरोड छ है। हामी चाहिँ अब फाइनली यहाँ चाहिँ आइसक्यौँ, पार्क गऱ्यौँ बाइक चाहिँ तल होइन। सो तलपट्टि जिप पनि छ। सो यहाँ चाहिँ यो कुकुर भुकिरहेको छ है नयाँ मान्छे देखेर। सो अब त्यही हो, स्कुटर पनि मलाई राम्रो लाग्यो है। मैले हाफ बाटो चाहिँ स्कुटर चलाएर आएको, त्यसपछि अब जोइलाई पनि फेरि स्कुटर चलाएर बानी, बाइक चलाउन अलिकति गाह्रो भयो, त्यसपछि हामीले चाहिँ एक्सचेन्ज गरेर चाहिँ चलाइयो होइन। सो अब ठिकै छ, एक्सपिरियन्स मलाई राम्रै भयो है। तर अलि चाहिँ मलाई चाहिँ अब यहाँ बाटो चाहिँ हाम्रो बिग्रेको छ यो एरियामा। सो त्यो बाटोको दुम्किलोहरू भयो तिनी होइन, भनौँ न अब बाटो एकदमै अफरोड छ कि, अफरोड भन्दा पनि एकदमै हिलो चिप्लो गाह्रो छ चलाउनुको लागि। त्यो बाटोमा चाहिँ मलाई अलिक गाह्रो भएको कारणले गर्दाखेरि हामीले एक्सर्साइज गरेर फेरि मैले बाइक चलाएँ। अनि बाइक चलाएपछि मलाई फेरि एकदम सजिलो लाग्छ, किनभने मैले चलाएर पुरा भयो। सो यो बाटोमा चाहिँ मैले बाइकमा चारजना पनि लिएर आएको छु है, गाह्रो लाग्दैन। तर अहिले चाहिँ बाटो बिग्रिएको रहेछ है। सो बाटो अझै पनि चाहिँ सोरेको छैन रहेछ। अब गाउँपालिकाले पनि बाटो सोरिदिन्छ होला जस्तो मलाई लाग्छ। त्यही भएर यहाँ यिनीहरूले पनि भिडियो बनाउने भनिरहेको छन् होइन, फोटोहरू खिचिदिने।
फुल्यो बाली भन्ने त आउँछ
सो अब हामी जाँदैछौँ है, हेर्दै गर्नु होला है। त्यस कारणले रिभ्यू चाहिँ मलाई चाहिँ खतरा लाग्यो। अब बाइक भन्दा तपाईँहरूले चाहिँ स्कुटर किने पनि सेयोस् तपाईँले चाहिँ त्यही अनुसारले चुज गरेर किन्नु होला, किनभने अफरोड हो भने गाउँघरमा बस्नुहुन्छ भने बाइक किन्नु होला। अब बजारतिर हो भने यस्तो हो भने चाहिँ तपाईँहरूले चाहिँ स्कुटर किन्न सक्नुहुन्छ। तर यो अफरोडमा स्कुटर अलिकति धेरै बाधा चाहिँ पर्छ है साथीहरू। सो स्टे ट्युन, हामी चाहिँ अब फाइनली आइसकेको अवस्था है। त्यो माथि चाहिँ मेरो ससुराल हो है, माथिपट्टि। सिङ्गल हिँड्नको लागि पनि स्कुटी राम्रो। सो यस्तै गरौँ। सो यहाँ भट्टहरू पनि लाउनु भएको रहेछ, ससुराबाहरूले सासूआमाले चाहिँ भट्टहरू लाउनु भएको रहेछ। सर हेर्नुहोस् है यहाँतिर। So stay tune, don't forget to like, share and subscribe my channel. Okay, आजले यति नै ल, bye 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 bye.
माथि गर, माथि गर। by by गरी सानो By गरिदियो।
So साथीहरू बाई बाई है। ल फेरि अर्को नयाँ ब्लगमा भेटौँ ल। Okay handsome guys, take care, have nice day, Jay Nepal.